भन्न खोजेको इतिहास हेर्दा या इतिहासको चाहिँ यसो समीक्षा गर्दाखेरि
माओवादीले आफ्नो इतिहास संरक्षण गर्न सकेन।
सकेन। नसक्दाको परिणाम आज माओवादीमा ठुलो निराशा, खुम्चावट यो आयो नि। त्यसकारणले हामी भनेका छौँ जनयुद्धको माओवादी, जनयुद्धको पार्टी, जनयुद्धको चाहिँ सेना, जनयुद्धको चाहिँ शक्ति अब फेरि पनि केन्द्रीकरण गर्नुपर्छ भन्ने हाम्रो पार्टीको नीति बनिसक्यो। सैद्धान्तिक रूपले अब माओवादी आन्दोलनलाई चाहिँ के छ भन्नुहुन्छ भने एकीकरण गर्नुपर्छ भन्ने नै हामी चाहिँ अहिले आएका छौँ। यही कानुनलाई मानौँ, यही विद्यमान नेपालको निर्वाचन प्रणालीलाई स्वीकारौँ, जाउँ भन्नेतिर गएर एकता गर्ने हो भने पार्टी फेरि खरानी हुन्छ। त्यस कारणले मैले भनेको विद्यमान अहिलेको जो कानुन छ, के तपाईँको चाहिँ राजनीतिक प्रणाली जो छ नि, यसलाई चेन्ज नगर्ने हो भने जाउँ, केही सिट ल्याउँ, केही मन्त्री बनाउँ, केही चाहिँ राष्ट्रपति बनाउँ, केही चाहिँ मुख्यमन्त्री बनाउँ, केही तल वडाका चाहिँ पालिकाका हैन भन्ने मात्रैले गइयो भने त्यो केही पात्रहरू बन्लान्, तर नेपालको मुहार चाहिँ फेरिँदैन।